नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज चाहिँ हामी वेलफेयर डेफिनेसनको क्रिटिसिजमको बारेमा चर्चा गर्नेछौँ है त। क्रिटिसिजम भनेको के हो त? आलोचना। मार्शलको वेलफेयर डेफिनेसनको परिभाषालाई विभिन्न नवशास्त्रीय अर्थशास्त्रीहरू जस्तै एसी पिगु, एडविन क्याननले मान्यता दिए तापनि 20औं शताब्दीका अर्थशास्त्री रबिन्सले 1932 एडीमा प्रकाशित गरेको आफ्नो पुस्तक Nature and Significance of Economic साइन्समा मार्शलको परिभाषाको चाहिँ व्यापक आलोचना गर्नुभएको थियो। रबिन्सले चाहिँ आफ्नो पुस्तक 1932 एडीमा के गर्नुभएको थियो त? प्रकाशित गर्नुभएको थियो। त्यो पुस्तकमा चाहिँ उहाँले वेलफेयर डेफिनेसनको परिभाषालाई चाहिँ के गर्नुभएको थियो त? आलोचना गर्नुभएको थियो। मार्शलको परिभाषामा भएका त्रुटिहरूलाई चाहिँ उहाँले निम्नलिखित रूपमा चाहिँ औल्याउनु भएको थियो। पहिलो नम्बरमा रहेको छ न्यारो डेफिनेसन अर्थात् सङ्कुचित परिभाषा। न्यारो डेफिनेसन भनेको के हो त? सङ्कुचित परिभाषा हो है। रबिन्सका अनुसार चाहिँ अर्थशास्त्रको जुन यो कल्याणकारी परिभाषा छ नि, यो चाहिँ धेरै सङ्कुचित छ अर्थात् साँघुरो छ है। यस परिभाषामा चाहिँ यो जुन मेटेरियल वेलफेयर छ नि, यो मेटेरियल वेलफेयरको बारेमा मात्रै समावेश गरिएको छ भने नन मेटेरियल वेलफेयरलाई चाहिँ यसले समेटेको छैन है। मानिसको जीवनमा चाहिँ मेटेरियल र नन मेटेरियल दुइटै वेलफेयर चाहिँ आवश्यक पर्दछ भनेर चाहिँ क्रिटिसाइज गर्न सकिन्छ। यो दुइटै, यो मेटेरियल वेलफेयर र नन मेटेरियल वेलफेयर दुइटैलाई चाहिँ समावेश गर्नुपर्दछ भनेर चाहिँ आलोचना गर्न सकिन्छ अथवा आलोचना गरिएको छ। नम्बरमा रहेको छ quantitative measurement of welfare is not possible। अब यो भनेको के हो त भन्दाखेरि भौतिक कल्याणलाई परिमाणात्मक रूपमा मापन गर्न सकिँदैन भनेर भनिएको है। अल्फ्रेड मार्शलले आफ्नो पुस्तकमा वेलफेयरको बारेमा एक्सप्लेन गर्नुभएको छ। हो, यो वेलफेयरलाई हामीले मापन गर्न सक्दैनौँ। किन सक्दैनौँ त हामीले वेलफेयरलाई मापन गर्न? किनभनेदेखि वेलफेयर भनेको त ह्युमनको सेटिस्फ्याक्सन हो, भनेको सन्तुष्टि हो है। यो सेटिस्फ्याक्सनलाई हामीले कहिले पनि नाप्न सक्दैनौँ। जस्तै कसको वेलफेयर चाहिँ कति छ भनेर चाहिँ हामी मापन गर्न सक्दैनौँ। जस्तै कुनै दुईजना व्यक्तिले एउटा कुनै वस्तुको लागि चाहिँ समान मूल्य तिर्दछ भनेको एउटै पैसा तिर्दछ। अब ती दुवै व्यक्तिले चाहिँ त्यस वस्तुलाई कन्जम्सन गरिसकेपछि भनेको उपभोग गरिसकेपछि चाहिँ एउटै खालको सेटिस्फ्याक्सन, एउटै खालको उपयोगिता चाहिँ प्राप्त गर्न सक्छन् भनेर चाहिँ हामी भन्न सक्दैनौँ, के भन्न सकिँदैन, कसैले पनि भन्न सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ वेलफेयर भन्ने कुरालाई चाहिँ कहिले पनि मापन गर्न सकिँदैन भनेर चाहिँ क्रिटिसाइज चाहिँ गर्न सकिन्छ है। तेस्रो नम्बरमा रहेको छ more emphasis on social science than on human beings। Alfred मार्शलले इकोनोमिक्सलाई यो इकोनोमिक्स भनेको त सामाजिक विज्ञान हो भनेर चाहिँ व्याख्या गर्नुभएको छ। तर इकोनोमिक्स भनेको सोसियल साइन्स मात्र होइन है, यसले चाहिँ ह्युमन बिङ्सको पनि स्टडी गर्ने गर्दछ। यसले ह्युमन बिङ्सको पनि स्टडी गर्ने भएको कारणले गर्दाखेरि यसलाई ह्युमन साइन्स पनि भनिन्छ है। यसलाई चाहिँ के गरिन्छ त? ह्युमन साइन्स पनि भनिन्छ। यो ह्युमन साइन्स पनि हो। इकोनोमिक्सले इन्डिभिजुअल अथवा इन्डिभिजुअलको अथवा इच एन्ड एभ्री ह्युमन बिङ्सको स्टडी गर्ने भएकोले यसलाई ह्युमन साइन्स पनि भन्न सकिन्छ। तर यस डेफिनेसनमा ह्युमन साइन्सको बारेमा स्पष्ट रूपमा व्यक्त गरिएको छैन। त्यसैले गर्दाखेरि यसले सोसल साइन्सको मात्रै नभएर ह्युमन साइन्सको विषयमा पनि स्टडी गर्दछ भनेर चाहिँ भन्न सकिन्छ। यसले के गर्दछ त? यसले सोसल साइन्सको मात्रै नभएर ह्युमन साइन्सको विषयमा पनि स्टडी गर्दछ भनेर चाहिँ भन्न सकिन्छ, क्रिटिसाइज गर्न सकिन्छ।